यत्रो जल सम्पदको पानीहरू बगिरहेको छ, विद्युतको उत्पादन गर्नुपर्ने, यी सबै चिजहरूको सन्दर्भमा पनि जुन कमी भएको छ, ती कमीहरू विगतका सरकारहरूबाट भएका कमजोरीलाई सच्याउने ढंगले एउटा नयाँ संकल्प गर्नुपर्ने आवश्यकता पर्छ। त्यसमा तपाईहरूले पहल लिनुभयो, उद्योग व्यवसायी साथीहरूले पहल लिनुभएको छ। मैले पटक पटक भन्ने गरेको छु पूर्व प्रधानमन्त्रीहरूलाई कि तपाईहरूले पूर्व प्रधानमन्त्रीहरूलाई बोलाउनुहोस्, तपाईँहरू विज्ञहरूलाई बोलाउनुहोस्, पूर्व मन्त्रीहरूलाई बोलाउनुहोस्, उद्योगी व्यवसायीहरूलाई बोलाउनुहोस्, विभिन्न देशको अनुभव प्राप्त गरेका व्यक्तिहरूलाई बोलाउनुहोस् र विभिन्न क्षेत्रको अलग अलग सेक्टरको विकास कसरी गर्न सकिन्छ त्यसको हिसाबले एउटा योजना, समष्टिगत योजना बनाएर अघि बढ्ने काममा लागौँ भन्दाखेरि त्यसमा ध्यान पुगिरहेको छैन। तपाईहरूले जुन घचघच्याउनु भएको छ बहुत महत्त्वपूर्ण कुरा हो। वास्तवमा चाहिँ यो देशको विकास गर्ने हुटहुटी सबभन्दा पहिले चाहियो, सपना देख्न सक्नु पर्यो र त्यसको निम्ति चाहिँ एउटा योजना बनाउन सक्नु पर्यो र कहाँ लगानी गर्ने, अहिले कहिले लगानी गर्ने, भोलि भन्ने कुराको एउटा समग्र योजना तयार हुनु पर्यो। यी सबै कुरामा रहेका त्रुटिहरूको खोजी गर्ने कुरामा तपाईहरूको महत्त्वपूर्ण वास्तवमा भूमिका रहने भएको हुनाले अब तपाईहरूले जुन पहल गर्नुभएको छ त्यसको निम्ति म धन्यवाद दिँदै तपाईहरूको कार्यक्रमको सफलताको कामना गर्दै म आफ्नो कुरा टुङ्ग्याउन चाहन्छु।